के नाम भन्नुभएको थियो तपाईँको?
प्रकाश श्रेष्ठ।
प्रकाश श्रेष्ठ।
हजुर हजुर हजुर।
घर त यहीँ हो होइन? घर यहीँ, फर्म पनि यहीँ।
फर्म त अरू छ यहाँ चाहिँ
तपाईँको टोटल फर्म कति छ?
मेरो 9वटा छ, 10, 15, 20 हजार अट्छ।
15-20 हजार आउँछ।
हाल्न चाहिँ म अहिले 15,000 मात्रै हाल्छु, क्यापिटल 20,000 हो, मैले कम हाल्छु।
तपाईँ त यो गाउँकै विनोद चौधरी हो क्या?
हुनुपर्ने त हो, अब भइहाल्छ नि। अहिलेसम्म अहिले केही थिएन, अहिले भयो।
कति भयो यो बोईलर होइन? बोईलर पाल्न कति वर्ष भयो?
हजुर, बोईलर पाले। हजुर हजुर। मेरो 2066 सालको सुरुवात हो।
66बाट?
हजुर, सुरुवात हो। म ककनीमा पहिला ककनी कुखुरा पालेको थियौँ। ककनीमा म अर्का खोरमा भाडामा 4 वर्ष पाल्यौँ। त्यसपछि अर्का खोरमा पालिसकेपछि मैले ककनीमा 4000 कुखुरा पाल्यौँ।
कतिवटा खोर लिनुभयो? 4000।
सुरुवातको लागि दुईवटा खोर थियो,
एउटै खोर थियो? एउटैमा दुईवटा।
4000 कुखुरा पाल्यौँ। त्यसपछि त्यहाँ
त्यति बेला 66मा 4000 कुखुरा हान्छ, कति लाग्यो लगानी चाहिँ?
लगानी मलाई दाजुभाइले सहयोगले मैले त्यो बेलामा जम्मा 4-5 लाख लगानी गरेका थियौँ त्यहाँ। त्यसपछि त्यहाँ अनुकूल वातावरणले कारणले गर्दा कुखुराले घाटा पऱ्यो। 4 वर्ष कार्यकालमा फाइदा घाटा गर्दा त्यहाँ ककनीमा बस्दाखेरि जम्मा 20,000 रुपियाँ लिएर म गाउँ फर्केँ। गाउँ फर्केपछि हामीले 5-6 लाख गरे पहिला दाजुभाइको सहयोगले डुबाएर कमाउँदा 4 वर्षमा केही पनि नभइकन 20,000 रुपियाँ लिएर घरमा आएर मैले प्लास्टिक टरो हजारको सुरुवात गरेँ।
ए लगानी कति गर्नुभएको थियो? 6 लाख तपाईँ डुबाएर 20।
हजारको सुरुवात गरेपछि अहिले मेरो लगभग 9वटा खोर छ, लगभग मेरो 15-20 हजार कुखुरा अट्छ।
त्यहाँ चाहिँ किन डुबेछ?
त्यहाँ अनुकूल वातावरण कारणले, चिसो मौसम कारणले होला, फर्स्ट टाइममा नजाने नै हुनसक्छ। त्यो बेलामा बर्ड फ्लूको समस्या थियो, बर्ड फ्लूको कारणले गर्दा नि त्यो बेला घाटा पऱ्यो, त्यही भएर अनि घाटा पऱ्यो।
ए
अनि त्यसमा एउटा हाम्रो साहुले चाहिँ गाउँमा यहाँ कसैले पनि कुखुरा पालेको थिएन, गाउँमा त्यहाँ राम्रो हुन्छ तिम्रो गाउँमा भनेर चाहिँ अनि निरीक्षण गर्न आउनुभयो। आएर हेर्दाखेरि मैले प्लास्टिक अनुभव गर्न लागि प्लास्टिकहरू 20,000 रुपियाँ लिएर सुरुवात गरेँ। त्यसपछि सुरुवात 20,000 गरेँ, प्लास्टिकहरूले प्लास्टिकको छानो प्लास्टिकले 1000 सुरुवात गरेँ मैले।
20,000ले सुरुवात गर्नुभएको? कति पाल्नु थियो? प्लस 20,000ले खोर बन्यो?
के को टरो, बाँसको टरो, प्लास्टिकको टरो, चिलाउनेको काठले गर्दा 20,000ले तयार बन्यो।
20,000ले 1000 कुखुरा अट्ने खोर बन्यो?
2066 सालको कुरो त्यो बन्यो।
ए आफै
आफै आफै खटेर, मेरो दाजुभाइ सबै खटेर यति बन्यो। त्यसपछि सुरुवात गर्दा गर्दा अहिले यतिसम्म पुग्यो,
अहिले 15-20 हजार खोर मात्र कतिवटा छ तपाईँको?
15-20 हजार। मेरो खोर 9वटा खोर छ लगभग लगभग।
9वटा खोर छ।
हजुर,
एक एक हजार अट्ने क्षमता हो लगभग
होइन हजुरको मेरो युएसमा 5,000, मेरो स्टेप स्टेप खोर दूर दूर फरक छ, 5-5 हजार अट्छ, 5-5 हजार।
5-5 हजार।
हजुर हजुर।
ए
यसमा
जस अब तपाईँ 66 सालबाट निरन्तर हुनुहुन्छ होइन?
हजुर हजुर निरन्तरै छु। कतिपय किसान घाटा गएर छोड्नुभयो, म चाहिँ यसमा निरन्तर छु। यसमा तपाईँको 66 सालदेखि अहिलेसम्म निरन्तर छु। यो पोल्ट्री व्यवसायले राम्रै भएको छ।
नढाँटी भन्नु है, अघि यो इन्टरभ्यूभन्दा पहिला कति भनौँ कति भनौँ भन्नुभएको थियो मलाई होइन? ठ्याक्कै अब एकचोल कति हो, इन्कम कति हुन्छ वर्षेनी ल भन्नु त, नढाँटिकन, नघटाइकन नबढाइकन।
यस्तो हुन्छ यो पोल्ट्री व्यवसायमा चाहिँ कतिपय साथीहरूले, किसान साथीहरूले मैले यति कमाएँ उति कमाएँ भन्छ वार्षिक, तर बजारको घटबढले गर्दा कोही बेला कुखुरा मर्ने समस्या हुन्छ होइन। मिहिनेत गर्नुपर्छ। कुखुराले जब लगभग 10-15 लाख रुपियाँ वर्षको कमाइ हुन्छ। मैले 4-5जना, 4जना 6जना स्टाफ थियो, अहिले नभएर 2-4जना मात्रै छ। 4जना स्टाफले तपाईँको मैले 1 लाख रुपियाँ तलब दिनुपर्छ उहाँहरूलाई। त्यति गर्दा मेरो बाल सबै आफ्नो खर्च गरी 12-15 लाख रुपियाँ कमाइ हुने हुन्छ। मैले यही कुखुराले हो तपाईँको विद्युत बसेर अरू कति दाजुभाइहरू विदेश गएका छन्, मेरो दाजुभाइहरू हुने उहाँहरूले पनि कमाउन्छ होला, 2 लाख 1.5 लाख कमाउनुहुन्छ। तर मै नेपालमा बसेर मेरो यत्रो जोस् यही कुखुराले गर्दा 1 करोडको चाहिँ सम्पत्ति जोगाएको छु मैले। 50 लाख त मेरो टरै छ।
ए अब यो बोईलर पाल्दाखेरि 66तिर उता त घाटा लाग्यो, अब यता आइसके पछाडि चाहिँ कहिले घाटा लागेको छ कि छैन?
होइन, घाटा लाग्छ, घाटा लाग्छ। कोही बेलामा गर्दा गर्दै पनि अब हुन्छ तपाईँको भाइरसहरू आयो हुनसक्छ, केले गर्दा गर्दा कुखुरा मरिन्छ, मौसम कारणले गरिन्छ, गर्मी चिसोले गर्दा मरिन्छ, घाटा पर्छ। यिनीहरूले आफैले गर्दा गर्दा पनि घाटा पर्छ। म आफै आफै एउटा फर्ममा मेरो बुढाबुढीले हेर्छु, अनि अर्को बुढाबुढीले हेर्नुहुन्छ, अर्को बुढाबुढीले हेर्नुहुन्छ। हाम्रो चाहिँ दुई दुईवटा आफ्नो फर्म छ, तिनवटा बुढी, दुईजना मैले स्टाफ राखेको छु उनीहरू बुढाबुढीलाई।
तिनवटा बुढाबुढी खटिनु भयो।
तपाईँको सधैँ फाइदा हुन्छ भन्ने छैन कि कोही बेला गर्दा गर्दा पनि घाटा पर्छ, कोही बेला बजारको भाउले गर्दा पनि घाटा पर्छ। तपाईँको यो मेन कुरो कुखुरा राम्रो भयो भने बजारले गर्दा तपाईँको 200मा कुखुरा बेच्ने अवस्था पनि आए, बर्ड फ्लू लाग्दा 100 रुपियाँ किलो कुखुरा बेच्ने अवस्था आए। त्यो कारणले गर्दा कुखुरामा पाल्ने साथीभाइहरूले भन्नु चाहिँ बजारमा 20 रुपियाँ चप चिया खाएर लाखौँ गाउँ खर्च गर्न चाहिँ, तर वास्तविक कुरो के भने तपाईँको कुखुराले राम्रोसँग पाल्यो भने घाटा चाहिँ पर्दैन। मेरो दाइ पनि हुनुहुन्छ, मेरो दाइ अहिले मेरो दाइ साइला दाइले पनि यही पोल्ट्रीमा आबद्ध हुनुहुन्छ। उहाँले राम्रै कुखुरा पालेर राम्रै मुनाफा कमाइरहनु भएको छ।
अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा हामी 7 दाजुभाइ, एउटा चेली, बुवा आमा हुनुहुन्छ।
ओके, यो कुखुराको इन्सुरेन्स पनि हुन्छ ब्रोइलरको, त्यस्तो केही छ घाटा साटा लाग्दाखेरि कभर गर्ने?
इन्सुरेन्स चाहिँ कतिपय पार्टीहरूले इन्सुरेन्स गरौँ भनेर चाहिँ हुन्छ भन्छ भन्न चाहिँ, तर यसमा के हुन्छ भने इन्सुरेन्स गर्दा कोही बेला मर्छ भने ठ्याक्कै थाहा हुन्न, यो भइभरि आउने चिज हो। अब मर्छ भने थाहा हुन्न, तपाईँको इन्सुरेन्स मासिक रूपमा अब 3-4 हजार 5 हजार कति तिर्नुपर्छ, त्योभन्दा बरु 3-4-5 हजारको बरु आफै खटेर मऱ्यो भने ठिकै छ, मैले पनि बुङ्गुर पालेको छु। अब इन्सुरेन्स गर्नुभन्दा बरु बुङ्गुर पाले चाहिँ मऱ्यो लगेर हालिदिने। मेरो 15-20वटा बुङ्गुर छ, मरेको कुखुरा अब
इन्सुरेन्सले त फेरि केही भइपरिआएको ठुलो क्षतिलाई त तपाईँलाई राहत दिन्छ होला।
होइन, यो ठिक कुरो हो, इन्सुरेन्स गर्नुपर्छ है। तर के भने अब तपाईँको इन्सुरेन्स गर्दा चाहिँ राहत त हुन्छ यसमा, तर तपाईँको के हुन्छ भने इन्सुरेन्स गरेर पैसा वार्षिक महिनावारी हाल्नु पर्छ यसमा, महिनावारी रिटर्न गरेन भने यसमा फेरि पाउन्न। यो के यिनीहरूको आफ्नो सूत्र होला इन्सुरेन्सको नि। त्यो कारणले गर्दा मैले चाहिँ अहिलेसम्म इन्सुरेन्स गरेको छैन। जोस् इन्सुरेन्स गर्नु चाहिँ भन्ने कम्पनीहरूले बनाइरहेको हुन्छ।
ओके, ठिक छ। अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। अघि पनि तपाईँले भनिसक्नुभयो, लगभग अलिकति जोस जाँगर भएका युवाहरू जो विदेश गइरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहनु दाजुभाइलाई चाहिँ मलेसिया गएर 40-50 हजार कमाउनुभन्दा यहीँ आफ्नो परिवारसँग बसेर 40-50 हजार महिनाको लाख रुपियाँ कमाउन विदेश जानु पर्दैन। तर खटिनु पऱ्यो। त्यो हजुरको विदेशमा 10 घन्टा 12 घन्टा ड्युटी गर्नु पऱ्यो, अर्काको 35-40 डिग्री घाममा। यहाँ त घाम लाग्यो भने बस्नु पायो आफ्नै घरमा, एसी नहोला, अब नेपालमा एसी नहोला, अब तपाईँको आफ्नै अनुसारले रुखमुनि भनी बस्नु पायो, आफ्नै अनुसारले काम गर्नु पायो। पोल्ट्री व्यवसायमा बिहान 2 घन्टा बेलुका 2 घन्टा दिउँसो काम गरेपछि 6 घन्टाले पुग्छ, राम्रै ऊ हुन्छ। तपाईँको विदेशमा त अर्काको अधीनमा बस्नु पऱ्यो। अब तपाईँको यहाँ हाम्रो नेपालमा त 2-4 जना मान्छे पालेर आनन्दले बस्नु पायो होइन, यो गर यो गर, यताउति गर्नुहोस् यताउति गर्नुहोस् भन्ने पायो। नेपालमा नै मेरो जोस् दाजुभाइहरू विदेशमा हुनुहुन्छ, म नेपालमा छु, मलाई यहीँ सन्तुष्ट छ। नेपालमा बसेर मलाई यहीँ सन्तोष छ। म जेरोमा 1000 कुखुरा पाले मान्छे अहिले यतिको हुनु मलाई यो कुखुराले साथ नै दिएको छ, पोल्ट्री व्यवसायले। त्यतिकै नभएन फेरि साथ दियो भन्दा पनि आफूले पनि मिहिनेत गरेको छु अहिलेसम्म।
ओके, यतिको कुखुरा तपाईँहरूले जुन सप्लायर्सबाट दाना चल्ला ल्याउनुहुन्छ उहाँहरूलाई नै दिनुहुन्छ कि कसरी यो बेच्ने कुरा चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
मैले अहिले यो चल्ला चाहिँ हजुरको कैलाशपति उदय दाना, कैलाशपति चल्ला उदय दाना चलाउँछु। उहाँहरूलाई यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने किसानलाई गुणस्तरीय चल्ला र गुणस्तरीय दाना पठाइदिनु होला। अनि कुखुरा बेच्ने बेलामा नि राम्रो कोल्ड स्टोर, कोही कोल्ड स्टोर रिमोटवाला हुनुहुन्छ, किसान सोझा हुन्छन्। म त अब यत्रो अनुभव भइसकेँ, अरू कोही किसान सोझा हुनुहुन्छ उहाँहरूलाई कतिपय तपाईँको कोल्ड स्टोरहरू चोर हुनुहुन्छ, त्यो अब तपाईँको सरकार राज्यबाट पनि ध्यान जाओस्, किसानकोलाई चाहिँ मार्ने काम नगर्नु होला। अनि चल्ला राम्रो गुणस्तर पठाइदिनु होला, अनि हजुरको दाना गुणस्तर बनाइदिनु होला। अनि त्यसमा पनि के भन्नु होला भने हाम्रो सरकारले रेट पनि अलि यसो राम्रोसँग निरन्तर राख्नु होला, किनभने तपाईँको कोही घटबड भएन भने ठिक फिक्स रेट राखिदिनुहोस्। तपाईँको कोही बेला 200 200, कोही बेला 300, यसरी चाहिँ किसानलाई एकदम मारमा परिरहेछ। अब हामी त थोरै पाले पुँजी गरे मान्छे, ठुलो ठुलो कोल्ड रुम भएका पुलिसहरू नि हुनुहुन्छ है। त्यसमा पनि हजुरको अहिलेको नयाँ आधुनिक तरिकाले बनाउनु भएको पोल्ट्री फार्म एसीवाला खोर हाम्रो त अब यहीमै आबद्ध भइसक्यौँ हामी। त्यो कारणले गर्दाखेरि यो जुन सम्बन्धित छ पोल्ट्री व्यवसाय सम्बन्धी छ, यो जे होस् राम्रोसँग चाहिँ राम्रो किसानलाई राम्रो दाना चल्ला बेचिदिनु होला। 20
तपाईँहरूको सप्लायर्सले राम्रो दाना चल्ला दिएको छैन?
होइन दिएको छ अहिले राम्रो, यो उदय दाना चल्ला राम्रो छ, अहिले यही दाना चल्ला राम्रो छ। जे होस् अहिले हाम्रो कम्पनीले ल्याएको दाना चल्ला एकदम राम्रो छ। यही चल्ला नि राम्रोसँग किसानले फेरि राम्रो छ भनेर किसानले पनि राम्रोसँग हेरिदिनु पर्यो, राम्रोसँग कुखुरा बनाउनु पर्यो। दाना चल्ला राम्रो छ भन्दामै तपाईँको किसानले नहेरिदिएपछि कुखुरा जोस कुखुरा किसानले राम्रै बनाउनु पर्यो।
यस तपाईँले अहिले ल्याइरहेको ठाउँमा त तपाईँ सन्तुष्ट हो?
सन्तुष्ट छु। यसमा पनि अझ त्योभन्दा गुणस्तर दाना चल्ला राम्रो पठाइदिनु होला भन्ने म चाहन्छु, अझै आग्रह गर्छु।
अझै आग्रह। यो ब्रोइलरको त खास गरी यो मूल्य घटबड भइरहन्छ नि होइन?
हजुर, बिचौलियाको कारणले गर्दा बाहिर तराईबाट कुखुरा आउने कारणले गर्दा बजार रेट घटबड भइरहन्छ। तपाईँको सप्लायर्सले सस्तोमा कुखुरा उठाइदिने कारणले गर्दा पनि।
तपाईँको सप्लायर्सले मूल्य दिनुहुन्छ राम्रै?
हाम्रो सप्लायर त ठिक छ, राम्रै छ, अहिलेसम्म राम्रोसँग गरिदिनु भएको छ।